आजको एउटा रोचक घटना। मैले मेरो एकजना बिरामीलाई उहाँको ब्लड प्रेसर बढिरहेको छ भनेर विश्वास दिलाउनलाई उहाँको ब्लड प्रेसर मेरै अगाडि उहाँ आफैलाई नाप्न लगाएँ। यस्तै 15 दिन अगाडि चितवन वरिपरिको एउटा जिल्लाबाट एकजना 52 वर्षको भद्रपुरुष म भाटामा आउनुभयो। उहाँ आउनुभएको थियो अर्कै एउटा समस्या लिएर। उहाँको छातीमा चस्स चस्स घोचेको जस्तो अनुभव हुने। उहाँको प्रारम्भिक परीक्षणपछि प्रेसर जाँचिराख्दाखेरि उहाँको ब्लड प्रेसर मैले माथिको 170 तलको 100 पाएँ। फेरि 5 मिनटपछि चेक गरेँ, त्यही रिडिङ पाएँ। यसले चाहिँ उक्त रक्तचापलाई परिभाषित गरिसकेपछि मैले उहाँलाई औषधि सुरु गर्नुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ मैले कन्भिन्स गर्न ट्राई गरेँ। उहाँले मान्नु भएन। उहाँले मैले लाख कोसिस गर्दा पनि औषधि सुरु गरिहाल्दिनँ डाक्टर साहब, बरु मलाई 1.5-2 महिनाको समय दिनु, म खानपान र एक्सर्साइजबाट चाहिँ आफ्नो प्रेसरलाई नियन्त्रणमा राख्ने प्रयास गर्छु भनेर भन्नुभयो। धेरै कोसिस गर्दा पनि नमानिसकेपछि म उहाँको कुरामा राजी हुनै पर्यो। तर मैले के भने भन्दाखेरि हजुरलाई 1.5-2 महिना समय होइन, म 15 दिनको समय दिन्छु र यस्तो यस्तो गर्नु भनेर पनि सिकाएँ मैले। खानपान के गर्ने, एक्सर्साइज कस्तो गर्ने भनेर पनि सिकाएँ। यो 15 दिनसम्म हजुरले चाहिँ हरेक दिन घरमा आफ्नो ब्लड प्रेसर जाँच्ने, कुनै मेडिकलमा गएर जाँच्ने, त्यो ब्लड प्रेसरलाई चाहिँ नोट गरेर राख्ने, 15 दिनपछि आउँदा मलाई त्यो देखाउनु पर्यो। र यदि घरमा प्रेसर जाँचिरहेको बेलामा चाहिँ हजुरको प्रेसर हाई भइरह्यो भने चाहिँ यो औषधि सुरु गर्नु है भनेर औषधि पनि टिपाएर लेखेर मैले पठाएँ। आज उहाँ ठ्याक्कै 15 दिनपछि आउनुभयो। आउने बित्तिकै उहाँले मलाई 15 दिनसम्म जाँचेर चाहिँ लेखेका प्रेसरका रिडिङहरू देखाउनु भयो। त्यो हेरेर म पनि दङ्ग परेँ, खुसी भएँ। एकदमै कन्ट्रोल्ड ब्लड प्रेसर थियो, जहिले पनि नर्मल थियो। उहाँलाई बधाई पनि दिएँ। बधाई दिइसकेपछि मलाई चाहिँ उहाँको ब्लड प्रेसर आफैलाई फेरि चेक गर्न मन लाग्यो। चेक गरेँ मैले, पहिलो एउटा हातमा गरेँ, त्यसपछि अर्को हातमा गरेँ, फेरि 5 मिनटपछि मैले रिपिट गरेँ। हरेकचोटि नाप्दाखेरि उहाँको ब्लड प्रेसर माथिको 170 तल 100 थियो हरेकचोटि। जुन पहिलेको अवस्थामा पनि यस्तै ब्लड प्रेसर थियो, अघिल्लो पटकको अवस्थामा पनि। त्यसपछि के भएको भनेर मलाई कुरा बुझ्न गाह्रो भएन। उहाँलाई भने मैले, हजुरले जहाँ प्रेसर जाँच गरिराख्नु भएको छ, सम्भावना के छ भने त्यहाँ प्रेसर जाँच गर्दाखेरि हतारमा प्रेसर राम्ररी जाँचिएको रहेन रहेछ भनेर उहाँलाई सम्झाएँ मैले। उहाँ फेरि मान्न राजी हुनु भएन। उहाँले उल्टै मैले गरेको प्रेसरमा पनि केही क्षण चाहिँ डाउट गर्नुभयो। त्यसपछि मैले केही सिप नलागेर मेरो लाइफमा पहिलोचोटि मैले यस्तो किसिमको एउटा एक्सपेरिमेन्ट गरेँ। मैले 5 मिनट उहाँलाई प्रेसर कसरी जाँचिन्छ, माथिको प्रेसर कसरी चिन्ने, तल कसरी चिन्ने भनेर चाहिँ 5 मिनट उहाँलाई ओरिएन्टेसन दिएँ, 5 मिनट उहाँलाई सिकाएँ। त्यसपछि उहाँको प्रेसर उहाँबाटै जचाएँ। मैले स्टेट उहाँकै कानमा लगाइदिएँ। उहाँको कान पनि सार्प रहेछ, उहाँले ठ्याक्कै बुझिहाल्नुभयो। मेरो ब्लड प्रेसर चाहिँ माथिको 170 छ भनेर चाहिँ उहाँलाई बुझ्न समय लागेन। त्यसपछि उहाँलाई आज मैले कन्भिन्स गरेर उहाँ खुसी भएर औषधि पनि सुरु गर्नुभयो। हेर्नुहोस् त, कहिलेकाहीँ बिरामीलाई यकिन दिलाउनलाई कस्तो कस्तो एक्सपेरिमेन्ट गर्नुपर्दो रहेछ। हुन त व्हाइट कोट हाइपरटेन्सनको पनि प्रसङ्ग आउँछ। अस्तिको पटक पनि यो पटक पनि उहाँलाई चाहिँ एकदमै रेस्ट गराएको अवस्थामा, रिल्याक्स गरेको अवस्थामा प्रेसर जाँचेँ अनि मैले मात्र नभएर अरूलाई पनि जाँच्न लगाएको थिएँ। ल, समग्र रूपमा भन्नुपर्दाखेरि यो घटनाबाट के सिकिन्छ भन्दाखेरि कहिलेकाहीँ स्वास्थ्यकर्मीबाट पनि प्रेसर जाँच गर्न भुल भइरहेको हुन्छ। कहिले हतारको कारण, कहिले बिरामीको चापको कारण या विविध कारणले टेक्निकल फल्टहरू भइरहेको हुन्छ, जुन कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हरेकचोटि एकै ठाउँमा प्रेसर नजाँचेर कहिलेकाहीँ चाहिँ आफ्नो ब्लड प्रेसरलाई क्रस चेक गर्न अर्को ठाउँमा पनि जचाउने गर्न सक्नुहुन्छ, अथवा घरमा डिजिटल मेसिन छ भने डिजिटल मेसिनबाट पनि भेरिफाई गर्न सक्नुहुन्छ। यो आजको प्रसङ्ग रोचक लागे सबैमा सेयर गर्नुहोला है त। नमस्ते।